नमस्कार। तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी छ र तुला राशि भएका व्यक्तिहरूले कुन कुन राशि भएका व्यक्तिहरूसँग कारोबार गर्दाखेरि उचित हुन्छ, राम्रो हुन्छ, हुँदैन, के हुन्छ त आउनुहोस् चर्चातर्फ लागौँ। विशेष गरेर यदि चाहिँ तपाईले कारोबारहरू गर्दै हुनुहुन्छ भने तुला राशि भएका व्यक्तिहरूले के उपाय गर्ने त, अथवा कुन दिन, कुन बार, कुन समय, कुन दिशातर्फ गर्दाखेरि राम्रो हुन्छ, ती विषयहरूलाई पनि बताउनेछु। के उपाय गर्नाले कार्यमा शीघ्रभन्दा शीघ्र धनलाभ र चाहिँ कार्यमा सिद्धत्व प्राप्त हुन्छ, आउनुहोस् चर्चातर्फ लागौँ। सबैभन्दा पहिला त तुला राशि भएका व्यक्तिहरूको नामको पहिलो अक्षर के हुन आउँछ त त्यसतर्फ चर्चा गरौँ। रा, री, रु, रे, रो, ता, ती, तु, ते, यी अक्षर यदि तपाईको नामको पहिलो अक्षर हुन् भने हजुरले चाहिँ अवश्य पनि तुला राशि हेर्न सक्नुहुनेछ र तुला राशि भएका व्यक्तिहरूका लागि यो चाहिँ मिल्न जानेछ। मन केही चञ्चल हुने खालको योग देखिन्छ। 2082 सालको असारको महिनामा तपाईको मन चञ्चल हुने खालको योग देखिन्छ। चञ्चल मन भएका कारणले कामहरूमा स्थिरता प्राप्त हुँदैन, आफ्ना आफन्तहरूले पनि गन्ने खालको योग चाहिँ देखिँदैन। मध्यम खालको समय रहन गएको छ, उतार चढावहरू रहनेछ, तर चाहिँ नराम्रो भन्दा राम्रो नै धेरै हुने खालको योगहरू चाहिँ देखिन्छ, तर पनि तपाईको चाहिँ उतार चढाव धेरै हुने खालको योगहरू देखिन्छ। आय भावमा बसेको मङ्गलले तपाईलाई सुख लाभ भन्ने फल दिइरहेको अवस्था छ। जो चाहिँ ढुङ्गा माटो गिटी बालुवाको काम गर्नुहुन्छ, टेन्टल पेन्टलको कामहरू गर्नुहुन्छ, ठेक्कापट्टाको कामहरू गर्नुहुन्छ भने ती व्यक्तिहरूका लागि एकदमै मनज्ञ लाभ प्राप्त गर्ने समय रहन गइरहेको अवस्था छ। ती व्यक्तिहरूका लागि यो समयमा चाहिँ सोचेका आँटेका कामहरू अथवा चाहिँ ढुङ्गा माटो गिटी बालुवा सम्बन्धीको कामहरू अवश्य पनि तपाईले चाहिँ सुख लाभ प्राप्त गर्ने खालको योगहरू बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। बुधले 9 गते राशि परिवर्तन गरिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। बुधको प्रभावले गर्दाखेरि केही सामान्य 9 गतेसम्ममा रोगहरू चाहिँ तपाईले प्राप्त गर्ने खालको योगहरू चाहिँ बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। केही रोगहरू बढ्न सक्ने खालको योगहरू पनि बनिरहेको अवस्था चाहिँ देख्न सक्छौँ। र विशेष गरेर जो तुला राशि भइकन पनि कलाकारिताको क्षेत्रमा काम गरिरहनु भएको छ अथवा चाहिँ नि जो चाहिँ डेन्टिङ पेन्टिङको कामहरू गर्नुहुन्छ, ब्युटी पार्लरको कामहरू गर्नुहुन्छ अथवा चाहिँ नि स्टेसनरीको कामहरू गर्नुहुन्छ, चित्रकार पत्रकार इत्यादिहरू हुनुहुन्छ भने ती व्यक्तिहरूका लागि भने धनहानि सुखम भन्ने फल प्राप्त भइरहेको छ। धन खर्च त हुन्छ तर शारीरिक सुखहरू प्राप्त हुनेछ। शारीरिक भोग विलासिताहरूमा मन जाने खालको योगहरू चाहिँ बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। धन सुयस प्राप्त हुने खालको योगहरू बनिरहेको अवस्था छ। राम्रो राम्रो हो, तपाईँले गरेको काम त एकदम राम्रो छ हजुर, हो हजुरलाई त धन्यवाद छ भन्ने, समाजमा फल्न जस्तो हुनुपर्छ भन्ने खालका उदाहरणहरू तपाईँका लागि सुन्न सकिने खालको योगहरू पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। समग्रमा भन्नुपर्दाखेरि 9 गतेसम्म चाहिँ कान्तिक क्षय भन्ने फल तपाईँले प्राप्त गर्नुभएको छ। मुख मलिन हुनेछ, कामहरू नबन्ने खालको डर त्रासहरू चाहिँ नि मनमा जीवितै रहने खालको योगहरू बनिरहेको छ भने 9 गतेदेखि 15 गतेसम्मका लागि भने सुख लाभ सन्तति प्राप्ति भन्ने फल प्राप्त भइरहेको छ। सन्तति प्राप्तिको योग पनि बनिरहेको छ। सुख लाभ प्राप्त हुने खालको योगहरू पनि प्राप्त भइरहेको अवस्था चाहिँ देख्न सकिन्छ भने नयाँ नयाँ शुभ खालका समाचारहरू सुन्दाखेरि मन निकै प्रसन्न हुने खालको योगहरू बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। अब 15 गतेबाट 21 गतेसम्म भने केही रोगहरू बढ्न सक्नेछ। आफ्ना अभिभावकहरूका लागि समय दिनुपर्ने अथवा चाहिँ नि धन पैसा इत्यादिहरू दिनुपर्ने अवस्थाहरू चाहिँ नआउला भन्न सकिँदैन। त्यसो भएको कारणले केही चाहिँ सावधानी अपनाउनु पर्ने खालको सुयस अर्थनाम भन्ने अर्थलाभ भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ। यस कृतिहरू तपाईको चाहिँ फैलिएर जाने खालको योगहरू बनिरहेको छ भने तपाईहरूको तुला राशि भएका व्यक्तिहरूका लागि यो समय भनेको निकै मध्यम खालको समय रहन गएको छ। राम्रो त धेरै नै छ, तर चाहिँ केही कुरामा चाहिँ अलि हानि पुर्याउने हो कि भन्ने अथवा चाहिँ केही कुरामा चाहिँ आफूले पनि केही विधिहरू अपनाउनु पर्ने हो कि भन्ने खालको योगहरू चाहिँ तुला राशि भएका व्यक्तिहरूका लागि देखिन्छ। तपाईले कुन कुन राशि भएका व्यक्तिहरूसँग कारोबार नगर्दाखेरि राम्रो हुन्छ त?
नगर्ने, कारोबार नगर्ने राशिहरू भनेको तपाईले मेष राशिसँग र वृश्चिक राशिसँग तपाईले कारोबार नगर्नुहोस् र तपाईले मीन राशिसँग पनि तपाईले कारोबार नगर्दाखेरि राम्रो हुन्छ। र कुन कुन राशि भएका व्यक्तिहरूसँग चाहिँ तपाईले कारोबार गर्न उचित हुन्छ त भनेर भनेदेखि तुला राशि भएका व्यक्तिहरूका लागि विशेष गरेर वृष राशि भएका व्यक्तिहरूका लागि एकदमै राम्रो हुने खालको देखिन्छ भने धनु राशि भएका व्यक्तिहरूका लागि एकदमै राम्रो खालको योगहरू बनिरहेको अवस्था छ। र यस्तै प्रकारले चाहिँ तपाईको मिथुन राशि भएका व्यक्तिहरूका लागि पनि राम्रो चाहिँ नि अवसरहरू प्राप्त हुने अथवा चाहिँ तिनीहरूसित कारोबार गर्दाखेरि लाभ प्राप्त हुने देखिन्छ। तुला राशि भएका व्यक्तिहरूका लागि 2 अङ्क र 7 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ। तपाईले चाहिँ सेतो कलरको फुल चाहिँ भगवती देवीलाई सेतो कलरको फुल चढाउनु भयो भने अवश्य पनि लाभ प्राप्त हुने खालको योगहरू बनिरहेको अवस्था देख्न सकिन्छ भने आफूले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्नका लागि केही छुट्टै खालको कामहरू सुरुवात गर्नुभयो भने अवश्य पनि तपाईले लाभ प्राप्त गर्ने खालको योगहरू बनिरहेको अवस्था देख्न सकिन्छ तुला राशि भएका व्यक्तिहरूका लागि यो समयमा। र तुला राशि भएका व्यक्तिहरूले विशेष प्रकारले चाहिँ कालो तिल माथि कालो कपडा अथवा चाहिँ एउटा फलाम राखेर त्यसमाथि चाहिँ नि सर्स्युको दियो भनेको चाहिँ नि तोरीको तेलको दियो चाहिँ तपाईले जलाइदिनु भयो भने र मेरा दुःख कष्ट क्लेशहरू जाउन् भनेर एउटा फुल चाहिँ नि आफ्नो शिरमा 3 चोटि घुमाएर राखिदिनु भयो भने अवश्य पनि लाभ प्राप्त गर्नेछन् र अवश्य पनि तपाईले सोचेका आँटेका कामहरूमा सफलता प्राप्त हुने खालको देखिन्छ। र चाहिँ नि कामहरू नबनिरहेको अथवा चाहिँ एक ठाउँमा काम गर्यो छोड्यो इत्यादि गर्यो गर्नुपर्ने अवस्थाहरू चाहिँ आइरहेको छ भने यी कामहरू गर्नुहोस्, तपाईका लागि सफलता प्राप्त हुन्छ।